गाइस, दर्शक नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ आज फेरि ढिँडोको प्रोग्राम गर्दैछु। हामी दुईजना मात्र भएको भएर यहाँ अलिक चिकन बनाएको छु, ठिक्क टक्क लाएर। अब ढिँडो सर्लक्क बनाएर एकछिनमा ढिँडो खाइन्छ। दर्शकवृन्दहरूलाई यसो मनोरञ्जन गरिन्छ, हेरेर साथ सपोर्ट माया गरिदिनु होला है त। नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, मेरो फ्यामिलीहरूलाई। म चाहिँ आज ढिँडो कुखुराको मासु, यो कोदोको अनि त्यस पछाडि फापरको मिक्स ढिँडो। यहाँ चाहिँ मकैको त्यति पाउँदैन रहेछ, त्यही भएर म चाहिँ आज छुट्टीको दिनमा ढिँडो र कुखुरा मासु खान गइरहेको छु। यसो हेरेर माया गरिदिनु होला, यसो थिच्नलाई नबिर्सिनु होला। धन्यवाद। यो चाहिँ तपाईँको चाहिँ म चाहिँ प्रायः जस्तो मेरो भिडियोमा चाहिँ तपाईँको चाहिँ ब्लरहरू किन ब्लर आउँछ किनभने तपाईँको चाहिँ म चाहिँ दिउँसो भ्याउँदैन। अहिले चाहिँ म दिउँसो बनाउँदैछु, कस्तो हुन्छ यसो प्रतिक्रिया कमेन्ट गरिदिनु होला है त। ल सो नमस्ते, सुरु गरेँ है त। म चाहिँ यहीँ खनाइदिन्छु सर्लक्क। ल सुरु गरेँ है त। यसलाई यस्तो उचाल्नुपर्छ, झोले त जान्छ फेरि। हस् त, धन्यवाद। ल सो आहा, क्या दामी हो। दामी ढिँडोकै खानीमा हुर्किएको बालबच्चामा, त्यही भएर ढिँडो नै मनपर्छ कि मलाई चाहिँ। मेरो गाउँघरमा प्रायः जस्तो कोदो, मकै, फापरहरू उत्पादन बढी हुन्छ। अनि त्यही फापर, ढिँडो, कोदो नै खाएर हुर्केको हो, त्यही भएर धेरै जस्तो यो नै मनपर्छ। टक्क एक दुई ताल सर्लक सुर्लुक गऱ्यो। कसैले चाहिँ गुट घोट निल्नुहुन्छ है, म चाहिँ एक दुई ताल यसो पक्का पुक्का गरेर मात्र निल्ने हो। पसिना आउँछ त्यस्तै, फेरि गर्मी त्यस्तै छ। दामी छ ढिँडो, तातो तातो ढिँडो त्यस्तै, गर्मी त्यस्तै, पसिना त खर्लक्कै। के भएछ, ब्याट्री लो भएछ क्या मेरो, पसिना चाहिँ धरो निकाल्छ क्या। बेलुका चार्ज गर्छु भनेको थकितले सुतेछ, ब्याट्री लो भइहालेछ। ढिँडोलाई खासै त्यति धेरै झोल पनि चाहिँदैन फेरि, टक्क यति भएपछि इनफ हुन्छ क्या।
टक्क यसरी समातेर राखेपछि ढिँडो यहाँ ढल्किन्छ झोल, यस्तो गर्ने हो, दामी हुन्छ नि। अर्ग्यानिक भनेको अर्ग्यानिकै हुन्छ नि। तपाईँले पुग्यो ढिँडो? मलाई ठिकै भयो, पुग्यो, पुग्यो भन्नुपर्छ। पुग्यो भन्नु हुँदैन भने होइन, भएको होला। तर ठिक छ, थोरै कम भएछ, के छैन। अब अर्को लटमा कति मिठो हो, कति मिठो। ढिँडो अलिकति कम भएछ, माया गरी गरी खानु पऱ्यो। अब सकिन लागेपछि छैन त, अरू पकाउँ भने नहुने।
पकाइदिनु त।
भयो, छोडिदिनुहोस्। यो सुप खानुपर्छ, खत्तम। यति सुप बचेछ। यति सुपको लागि चाहिँ अलिक कम भएछ भनौँ न। हस् त दर्शकवृन्द, मलाई माया गर्नुहुने, माया नगर्नुहुने, गर्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। तपाईँहरू जहाँ हुनुहुन्छ, जहाँ बसेर हेरिरहनुहुन्छ, तपाईँहरूले पनि मिठो बनाएर खानुहोस्। सकेसम्म यो ढिँडोहरू अर्ग्यानिकहरू खाने प्रयास गर्नुहोस्, स्वास्थ्यको लागि एकदम धेरै राम्रो हुन्छ भन्दै म अहिलेको लागि सकिहाल्यो है। के गफ लगाएर बस्नु।
माया गरिदिनु होला। धन्यवाद। जय नेपाल।